अब प्रस्तुत गर्दैछौँ कार्यक्रम श्री स्वस्थानी साधना। कथा वाचन गर्दै हुनुहुन्छ पण्डित श्री भुपेन्द्र गण्डर्षि भट्टराई।
ओम श्री परमात्मने नमः। गणेशो भास्करो सिद्धो राधाकृष्णश्च पञ्चम लक्ष्मी नारायण साङ्ग मुक्तिनाथ नमस्तुते। प्रिय श्रोतांश, हार्दिक स्वागत एवं अभिवादन कार्यक्रम श्री स्वस्थानी साधनामा प्राविधिक मित्र निश्चल गौडेलसँगै म उपस्थित भएको छु। तपाईहरूकै पण्डित माइला भुपेन्द्र गण्डर्षि भट्टराई। आउनुस्, स्वस्थानी साधना कार्यक्रम आरम्भ गरौँ प्रार्थनाबाट। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयोमुदीरयेत्। ओम श्री मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्री जगदीश्वरी स्वस्थानी मातालाई मन्त्र पुष्पाञ्जलि अर्पण गरौँ र अब एक चित्त भएर कथा श्रवण गरौँ। आउनुस्, रेडियो नजिकै आउनुस्। अथ कथा प्रारम्भ। ओम श्री परमात्मने नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। आउनुस्, रेडियो नजिकै आउनुस्। अब आजको कथा प्रसङ्ग प्रारम्भ गरौँ। नवमौं अध्यायको कथा प्रसङ्ग रहेको छ आजको प्रसङ्गमा। आउनुस्, रेडियो नजिकै आउनुस्, सुरु गरौँ नवौं अध्याय। श्री गणेशाय नमः। अथ नवमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सती देवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सती देवीको मृत शरीर बोकेर बौला जस्तो भएर हिँडेका छन्। शंकरले बोकेको हुनाले गलित वा दुर्गन्धित केही भएको छैन। जब तक सती देवीको शरीर गलित भएर झरी सकिँदैन तबसम्म शिव बहुला नै रहनेछन्। अत संसारको कार्य शिव नभई कसरी चल्ला? तसर्थ सतीदेवीको अङ्गपतन गराउन हजुरले उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर श्रीहरि विष्णु भन्नुहुन्छ, भलो कुरा भन्यौ, यसको उपाय म गर्नेछु। यो कुरा सुनेपछि देवताहरू स्वर्गमा गए। देवता गएपछि भगवान श्रीहरि विष्णुले आफ्नो मायाले माखा अर्थात् झिँगा उत्पन्न गरी त्यो झिँगाले सतीदेवीको शरीरमा औँसा पारी कुड्कै कुड्का भएर खस्ने बनाउँदो भयो। जहाँ जहाँ सतीदेवीका अङ्गहरू पतन भए त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयम्भूलिङ्ग उत्पत्ति गराउनुभयो। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ अनि गुह्येश्वरी देवी उत्पत्ति हुनुभयो। चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ रहन थाल्नुभयो। त्यस पुण्यभूमिमा इन्द्र आदि गरिएका देवताहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। देवताले सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। अनि कामरूप कामाख्यामा पुग्दा छाती पतन भयो। कामरूप पेट कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यक्षगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। यक्षहरूले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। काशी पुग्दा शिर पतन भयो। काशी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो।
त्यहाँ काशी विश्वनाथ भनेर प्रसिद्ध छन्। त्यस ठाउँमा त्यस पुण्यभूमिमा गन्धर्वगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक सिद्धि होस् भन्ने वरदान दिनुभयो। पौरबन्दमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्दपीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा दैत्यगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणहरूलाई जित्न सक्नु भन्ने वरदान दिनुभयो। काश्मीर पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति हुनुभयो अनि शिवशक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस शान्त भूमिमा किन्नरगणहरू आएर तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि होस् भन्ने वरदान दिनुभयो। अनि कन्नौजमा पुगेपछि शरीरको छाला पतन भयो। कान्यकुब्जपीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा रावण आएर तपस्या गर्दो भयो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिनुभयो। अनि पूर्णगिरीमा पुग्नासाथ देब्रे कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाचगानमा कहिल्यै पनि नचुक्नु भनी वरदान दिनुभयो। यसैगरी चामुण्डाचल पर्वतमा पुग्दा नङ पतन भयो। चामुण्डाचल पीठ प्रकम्पनी यो देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा नारद आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिम्रो वाक्य सिद्धि होस् भनेर वरदान दिनुभयो। यसैगरी अस्ताचल पर्वतमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा राधिका गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूको दाहिने रहुन् भन्ने वरदान दिनुभयो। अनि एकावीरमा पुगेपछि देब्रे हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा काल मसानहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जतिलाई दाह गर्न सके भन्ने वरदान दिनुभयो। अनि त्रिश्वेतमा पुगेपछि मलद्वार पतन भयो। त्रिश्वेतपीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस धर्मभूमिमा यमराज आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सक्ने भए भन्ने वरदान दिनुभयो। अनि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्टपीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हौ भन्ने वरदान दिनुभयो। अनि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा ब्रह्माजी आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिनुभयो। अनि भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्मदाहा योगिनी सत्येश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिनुभयो। अनि केदारमा पुग्नासाथ देब्रे हात पतन भयो। अनि केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा एकादश रुद्रहरूले आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी कसैको पनि नहोस् भन्ने वरदान दिनुभयो।
अनि चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। अनि त्यहाँ चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा 10 दिक्पालहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको अधिपत्य संसारभरि रहोस् भन्ने वरदान दिनुभयो। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा आई अष्टवसुहरूले तपस्या गरे। ईश्वरीले इच्छा सिद्धि हवस् भन्ने वरदान दिनुभयो। अनि एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्ष योगिनी हाटकेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अनेक रत्न चढाई नाग देवताहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भए भन्ने वरदान दिनुभयो। अनि फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति हुनुभयो। अनि शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानियोस् भन्ने वरदान दिनुभयो। अनि मल्लवीरमा पुगेपछि दुवै पैतालाहरू पतन भए। मल्लवी पीठ महाकाली देवी कराला योगिनी धूतपापेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस पवित्र भूमिमा 12 सूर्यहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 महिनाको अधिपति भए भन्ने वरदान दिनुभयो। अनि कुशलान्तकमा पुग्दा शिरका रौँहरू पतन हुन थाले। कुशलान्तक पीठ शमशान काली देवी भूतघण्टा योगिनी क्षीणेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा 27 नक्षत्रहरू आएर कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्रमा तिमीहरूको अधीनमा रहोस् भन्ने वरदान दिनुभयो। अनि देवीकोटमा पुगेपछि देब्रे घुँडा पतन भयो। देवीको त्यो पीठलाई देवीकोट भनियो। भद्राक्षी योगिनी मातेश्वर महादेव त्यहाँ उत्पत्ति हुनुभयो अनि शिवशक्ति स्वरूपले रहनुभयो। जहाँ जहाँ शिव हिँड्दै हुनुहुन्छ र अङ्गपतन हुँदैछ त्यहाँ त्यहाँ एक एक तीर्थ बन्दै गयो। यसै क्रममा त्यस मोक्ष भूमिमा मेष आदि 12 राशिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफलदाता बने भन्ने वरदान दिनुभयो। त्यहाँबाट गोकर्णमा पुगेपछि देब्रे कान पतन भयो। गोकर्णपीठ भयहरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति हुनुभयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा गई विषकुम्भादि गरिएका योगिनीहरूले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्रमा तिम्रो प्रतिष्ठा रहोस् भन्ने वरदान दिनुभयो। यसैगरी मातुलेश्वरमा पुगेपछि दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगीश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कश्यप आदि गरिएका ऋषिहरू आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर वेदशास्त्र तिमीहरूको अधीनमा रहोस् भन्ने वरदान दिनुभयो। फेरि अट्टहासमा गएपछि तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा बागमती आदि गरिएका गङ्गाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीले मुक्ति दिन सक्ने भए भन्ने वरदान दिनुभयो। जसले बागमतीमा स्नान गर्दछ त्यसको मुक्ति हुन्छ भन्ने वरदान दिनुभयो। अनि विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्णवर्णेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस लीला भूमिमा भगवान श्री कृष्ण आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिनै लोकमा स्त्री जातिलाई मोहमा पार्न सके भन्ने वरदान दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी अङ्गपतनस्थानपीठोत्पत्ति वर्णनम नाम नवमोऽध्यायः। हामीले नवौं अध्यायको कथा प्रसङ्ग सकिसकेका छौँ। प्रिय श्रोतांश, हामीले कथा श्रवण गरिसकेका छौँ। कथा सुनिसकेपछि सबैले मन्त्र पुष्पाञ्जली लियौँ। ओम उपनयतु मंगलम वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकरा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मंत्र पुष्पाञ्जलिं समर्पयामः। प्रिय श्रोतांश, यतिन्जेल यहाँहरूले ध्यानपूर्वक सुन्नुभयो सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्जको स्वस्थानी साधना कार्यक्रम। कार्यक्रमबाट प्राविधिक मित्र निश्चल गौडेलसँगै म तपाईहरूकै पण्डित माइला भुपेन्द्र गण्डर्षि भट्टराई पनि बिदा हुन चाहन्छु। नमस्कार। यहाँहरूको दिन मंगलमय रहोस्। निरोगी सबै हुन्, सबै हुन् सुखिया, सबै बेस देखुन् नहुन् कोही दुखिया। ओम शान्ति शान्ति शान्ति।